राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले गरेका निर्णयहरू न्यायालयले रोकेको प्रवक्ता बास्कोटाको आरोप, अदालतका कारण पीडित हुनु परेको टिप्पणी।
कोशी कटान र डुबान पीडितको समस्या अझै उस्तै, 7 दशक बित्दा पनि पीडितको मुआब्जा पाएनन्।
आगामी भदौमा पूर्वाधार सम्मेलन हुने, सम्मेलनले पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी बढाउन मद्दत पुर्याउने अपेक्षा।
अमेरिकाको ओहायो र टेक्सासमा अन्धाधुन्द गोली प्रहार, 29 को मृत्यु, 40 जना घाइते।
र 13औं साग तयारीको अनुगमन गर्न संसदीय उपसमिति गठन, प्रतियोगिता सफल बनाउने गरी काम गर्न समितिको निर्देशन।
अब पूरा समाचार। सरकारका प्रवक्ता गोकुल बास्कोटाले सरकारले गरेका निर्णयहरू न्यायालयले रोकेको प्रति असन्तुष्टि जनाउनु भएको छ। मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले सरकारको गरेका निर्णयहरू न्यायालय पुगेर अड्कने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। न्यायका लागि अदालत प्रवेश गरेका विषयलाई समयमै सम्बोधन गर्न नसक्नुपर्ने प्रवक्ता बास्कोटाको भनाइ छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छुट्टा छुट्टै निकाय भएकाले न्यायपालिकाले पनि आफ्नो क्षेत्रभित्रको भए नभएको हेरेर निर्क्योल गर्नुपर्ने धारणा प्रवक्ताको थियो।
कोही न्याय माग्न गयो होला, उसले त मुद्दा दर्ता गर्यो। मुद्दा दर्ता गरेका कारणले अब सरकारले गरेका निर्णय चाहिँ कार्यान्वयनमा आउन सकेन। विषय त यही उठाउन खोज्नु भयो होला, होइन कि मैले गलत बुझेँ? यदि त्यो कुरा सही हो भने अब मुद्दा परेपछि त त्यो राजस्वको प्रश्न संवेदनशील प्रश्न हो, त्यसमा कति महत्त्वको छ त? त्यही भएर अघि पनि भने पहिलो दृष्टि कुन सरकारको कुन आफ्नो, त्यहाँ त कुनै विवाद देखिनँ मैले त।
विकास निर्माणका काममा पनि अदालतका कारण धेरै पीडित हुनु परेको प्रवक्ता बास्कोटाले गुनासो गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले केही दिनभित्रै आफ्नो मन्त्रालयको कार्ययोजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। मन्त्री भएपछि पहिलो पटक अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सहभागी भट्टराईले छिट्टै कार्ययोजना सार्वजनिक गर्ने बताउनु भएको हो।
पर्यटन मन्त्री योगेश भट्टराईले संसद र संसदीय समितिले दिएका निर्देशन पूर्ण पालना गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। आइतबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मन्त्री भट्टराईले विमान खरिद सम्बन्धमा संसदीय समितिले विगतमा दिएका निर्देशनहरू पालना गरेर अघि बढ्ने योजना सार्वजनिक गर्नुभएको हो।
व्यक्तिगत हिसाबले, मेरो पार्टीको हिसाबले हामी संसद र संसदीय समितिहरूलाई कहिले पनि इग्नोर गर्दैनौँ, व्यवस्था गर्दैनौँ। त्यसप्रति हामी पूर्ण उत्तरदायी छौँ, जवाफदेही छौँ।
बैठकमा समितिका सदस्यहरूले विमान खरिद प्रकरणमा देखिएका सबै समस्या समाधान गरेर अघि बढ्न मन्त्री भट्टराईलाई सुझाव दिएका थिए। समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विमान खरिद प्रकरणमा देखिएका समस्या समाधान गर्दै आगामी दिनमा त्यस्ता समस्या आउन नदिने गरी काम गर्न सुझाव दिनुभयो।
विगतको समस्यालाई हल गर्ने उपाय खोज्ने, आउने दिनमा त्यस्ता समस्याहरू त्यस्तो समस्यामा फस्ने स्थिति नबनोस् भन्ने कुरामा सतर्क भन्ने कुरामा मैले ध्यान आकर्षण गर्न चाहेको।
नेपाल एयरलाइन्सलाई सरकार आफैले सञ्चालन गरेर नेपालको हवाई क्षेत्रलाई व्यवस्थित बनाउन सदस्यहरूले मन्त्री भट्टराईलाई आग्रह गरेका छन्।
संसारका सबै मान्छेहरूको सल्लाह सुझाव दियौँ, व्यवस्थापनको लागि चाहिँ नियुक्ति गर्नुपर्छ भने गरौँ, तर हामी यो एयरलाइन्स चाहिँ सरकारले नै चलाउँछौँ।
समितिका सदस्यहरूले मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासका लागि निर्माणाधीन विमानस्थलको निर्माण कार्य समयमै पूरा गर्ने विश्वास व्यक्त गरेका थिए।
मुलुकमा ठूला ठूला परिवर्तन भए। राणा शासनदेखि संवैधानिक राजतन्त्र मानिरहेको मुलुकमा गणतन्त्र आयो र संघीय संरचनामा पनि गयो, तर कोशी पीडितको समस्या भने 7 दशक बित्नै लाग्दा पनि जस्ताको त्यस्तै छ।
25 अप्रिल 1954 अर्थात् सप्तरी र सुनसरीका हजारौं किसानहरूलाई भएको समस्या कोशी सम्झौता, जुन कि कोशी सम्झौता भएको झन्डै 7 दशक बित्नै लागेको छ, तथापि सप्तरी र सुनसरीका किसानहरूको जुन हजारौं बिघा जग्गा कोशीमा परे ती किसानहरूले अझै मुआब्जा पाइसकेको छैन।
नेपाल र भारतले 25 अप्रिल 1954मा कोशी ब्यारेज बाँध सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुसार बाँध निर्माणका कारण कटान र डुबान भएका जग्गाको मुआब्जा भारत पक्षले दिनुपर्नेछ। तर 65 वर्ष बितिसक्दा पनि सम्झौता कार्यान्वयन नहुँदा कटान तथा डुबान पीडितहरूको अवस्था अझै उस्तै छ। सप्तरी र सुनसरीका हजारौं कृषकहरूले मुआब्जाको पर्खाइमा 3 पुस्ता बिते, तर कुनै सार्थक पहल हुन सकेन।
लगभग 7 दशक अगाडि कोशीले कटान गर्यो। कटान गरेपछि त्यतिखेर कोशी बाँध बनाउने सरकारले निर्णय गर्दाखेरि त्यतिखेर चाहिँ मुआब्जा दिने आश्वासन पाएको थियो। अहिले 3 पुस्ता, हजुरबुवाको पुस्ता अनि बुवाको पुस्ता र मेरो पुस्ता पनि अब जाँदैछ। अहिलेसम्म केही त्यसमा मुआब्जा पाएको छैन।
मुआब्जा माग गर्दै कृषकहरूले पटक पटक आन्दोलन पनि गरे। स्थानीय तहका कार्यालय मार्फत मुआब्जाका लागि सिफारिस हुँदै आए पनि माथिल्लो तहबाट पहल नहुँदा थप पीडित हुन पुगेको कृषकहरूको दुखेसो छ।
हमरा 70 वर्ष भए गेल यऽ। छोटे छोटे से सुनैत रहियै जे ओहि जमीन जे कोशीमे कटि गेलै, टपू जङ्गल भए गेलै, ओकर मुआवजा मिलतै, एखन तक से सब नहि मिलल।
पछिल्लो पटक 2069 भदौ 24 गते राजविराजमा भएको सर्वपक्षीय बैठकले कटान भएका 7663 बिघा 8 कट्ठा 2 धुर जग्गाको लगत सङ्कलन गर्यो। सङ्कलनमा 80,46,57,525 रुपियाँ 13 पैसा मुआब्जा उपलब्ध गराउन सिफारिस भएको थियो। विद्यानन्द राम, सप्तरी।
आगामी भदौ अन्तिम साता काठमाडौँमा पूर्वाधार सम्मेलन हुने भएको छ। गुणस्तरीय पूर्वाधार विकासमा सरकार एवं नीति निर्माताको ध्यान खिच्ने र लगानीकर्तालाई आकर्षित गर्न सम्मेलन केन्द्रित हुनेछ।
नेपाल उद्योग परिसंघको आयोजनामा आगामी भदौ 25 र 26 गते काठमाडौँमा तेस्रो पूर्वाधार सम्मेलन हुन लागेको छ। परिसंघले आइतबार पत्रकार सम्मेलन गरी गुणस्तरीय पूर्वाधार विस्तार र राष्ट्रिय आकांक्षालाई पूरा गराउन सम्मेलन सहयोगी बन्ने दावी गरेको छ। दिगो विकासका लागि पूर्वाधार भन्ने नाराका साथ हुन गइरहेको सम्मेलनले पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी बढाउन मद्दत पुर्याउने अपेक्षा गरिएको छ।
छिमेकी मुलुकहरूले पनि कस्तो किसिमको डेभलपमेन्टहरू गरेका छन्, त्यो एउटा चाहिँ हामीलाई एउटा इन्थुजियाजम दिन्छ नेपाल सरकारलाई पनि र हामी चाहिँ प्राइभेट सेक्टरलाई पनि एउटा बाटो देखाउँछ।
यसअघि सन् 2014 र 2017मा पनि नेपालमा पूर्वाधार सम्मेलन भएको थियो। ती सम्मेलनका निष्कर्षका आधारमा 2030 सम्म पूर्वाधार विकासमा चाल्नुपर्ने कदमबारे पनि सम्मेलनमा प्रतिवेदन सार्वजनिक गरिनेछ।
आगामी 2030 सम्म मैले अघि भन्यो, नेपालको पूर्वाधारको अवस्था तथा अबको पूर्वाधारको लागि आवश्यक थप लगानीका यकिन गर्न बृहत तथा गहन अध्ययन गर्नुपर्ने औल्याएका थियौँ। यसैमा केन्द्रित गरी परिसङ्घले सर्वाङ्गीण विकास अध्ययन केन्द्रसँग सहकार्यमा त्यस्तो अध्ययन पुरा भई प्रतिवेदन तयार भएको छ।
सम्मेलनमा दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हान सेङ सो सहित छिमेकी देशका मन्त्री एवं विकास साझेदार संस्थाका प्रमुख उपप्रमुखको सहभागिता रहनेछ। सम्मेलनमा 500 बढी स्वदेशी तथा विदेशी लगानीकर्ताको सहभागिता रहने परिसंघले जनाएको छ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल नियुक्त हुनुभएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल नेतृत्वको सिफारिस समितिले पौडेलको नाम प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीलाई बुझाएको हो। यस्तै सदस्यमा हेमराज ढकालको नाम सिफारिस गरिएको छ। सरकारले 14 साउनमा शिक्षा मन्त्रीको नेतृत्वमा सिफारिस समिति बनाएको थियो। नवनियुक्त अध्यक्ष पौडेलले सेवा आयोगका केही कर्मचारीको कारण सबैले लज्जाबोध गर्नु परेकोमा आफू चिन्तित रहेको बताउनुभयो।
मैले यसलाई विजय होइन, एउटा जिम्मेवारीको रूपमा लिएको छु। आफू कार्यरत संस्था बारेमा बाहिर टिका टिप्पणी हुँदाखेरि स्वाभाविक रूपमा हामीलाई एउटा समाजमा र बाहिर हिँड्दाखेरि पनि एउटा डिफेन्ड गर्न अलिकति गाह्रो महसुस भइरहेको अवस्था थियो।
कर्मचारी छनौटमा अनियमितता गरेको भन्दै तत्कालीन अध्यक्ष चैतन्य शर्मा सहितका पदाधिकारीहरू विरुद्ध अख्तियारले मुद्दा हालेपछि आयोग पदाधिकारी विहीन बनेको थियो। शिक्षा, साहित्य र अध्यात्मका क्षेत्रमा योगदान पुर्याउनु भएका महापण्डित दधिराम मरासिनीको स्मृति दिवसमा 4 विशिष्ट व्यक्तिहरू सम्मानित भएका छन्। 137औं जन्मजयन्तीका अवसरमा राजनीति, साहित्य र संस्कृति भाषामा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा समाजवादी चिन्तक ढुण्डीराज गौतम, युवराज गौतम, लक्ष्मीकान्त पन्थी र आख्यानकार कविता पौडेललाई नगदसहित प्रशंसा पत्र प्रदान गरिएको छ। नेपालको शिक्षा प्रणालीलाई विकसित र समृद्ध बनाउन महापण्डित मरासिनीको विशिष्ट योगदान रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्।
मुख्यतया चाहिँ शिक्षा, साहित्य र त्यसपछि धार्मिक र सांस्कृतिक क्षेत्रमा ठुलो योगदान रहेको छ। त्यो बेलामा उहाँले यहाँ छोडेर गएर गाउँमै शिक्षा दीक्षा दिनुपर्छ भनेर आफ्नो जीवनलाई त्यसमा समर्पण गर्नु सबभन्दा ठुलो शिक्षाको क्षेत्रमा उहाँको भयो। त्यसले गर्दा पश्चिमाञ्चलमा साहित्य, संस्कृति, त्यसपछि प्रशासन र राजनीति क्षेत्रमा उहाँका शिष्यहरूले ठुलो योगदान गरेपछि गएर।
भाषा, साहित्य, शिक्षाका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनु भएका मरासिनीका विषयमा विद्यावारिधि गरिएको छ भने दर्जनौं अनुसन्धानमूलक लेख प्रकाशित छन्।
सत्तारूढ नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले मुलुकलाई असफलताको बाटोमा लैजाने षड्यन्त्र भइरहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेर त्यस्ता तत्त्वलाई अवसर दिएको नेता गुरुङले आरोप लगाउनु भएको छ।
संसद भनेको कुनै एउटा पार्टीको मात्रै होइन। संसद भनेर भनेको चाहिँ मल्टी पार्टी डेमोक्रेसीमा सबै दलको आपसी सहमतिको आधारमा सहमति।
जनता टेलिभिजनको नियमित कार्यक्रम जनसंवादमा प्रमुख सचेतक गुरुङले कंग्रेस राज्य संवैधानिक अङ्गलाई असफल बनाउने चलखेलमा लागेको आरोप पनि लगाउनुभयो। अल्पमतले भने अनुसार बहुमत चल्नुपर्छ भन्ने कंग्रेसको हट सत्तारूढ दललाई स्वीकार्य नहुने गुरुङको भनाइ छ।
घटनाक्रममा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि राजनीतिक दलहरूको बिचमा चाहिँ तपाईँको सहमति र समझदारीको बाटोबाट जानुपर्ने आवश्यकता छ। तर उहाँहरूले के गरिरहनु भएको छ त भन्दाखेरि अल्पमतको हठता प्रदर्शन गरेर चाहिँ एकले अर्कोलाई निषेध गर्न खोजिरहनु भएको छ।
प्रमुख सचेतक गुरुङले संवैधानिक आयोगले छानबिन गरिरहेको विषय संसदीय छलफलको प्रसङ्ग बन्न नसकेको धारणा पनि व्यक्त गर्नुभयो। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न ललितपुर महानगरपालिकाले छुट्टै साइकल लेन बनाउने भएको छ। 6 महिनाभित्र ललितपुरमा 4 फिट चौडाइका साइकल लेन निर्माण योजना छ।
राजधानीका सडकमा 2 दशक साइकलबाट आवत जावत गरिरहेका रमेश नेवार विभिन्न कामका लागि सहरका कुना कुना पुग्ने रमेश साइकलमा आवत जावत गर्दा असुरक्षित महसुस गर्छन्।
धेरै एक्सिडेन्ट हुन्छ, धेरै मान्छे दुर्घटना भइरहेछ होइन। अब मान्छे चाहिँ यसो अब यङ जवानलाई चाहिँ धेरै धेरै बाइक चलाउँछ, स्पिड स्पिड लाउँछ होइन। तर चाहिँ नि एकदमै त्यो गाडीलाई पेल्छ के, साइकललाई धेरै साइकल गाडीलाई पेल्छ। अनि त्यही कारण चाहिँ नि हामीलाई एकदम गाह्रो छ साइकल चलाउनलाई।
रमेश त प्रतिनिधि पात्र मात्र हुन्। राजधानीका सडकमा असुरक्षित महसुस गर्दै साइकलमा दैनिकी गुजार्नेहरू थुप्रै छन्। यस्तै समस्या न्यूनीकरणका लागि ललितपुर महानगरपालिकाले साइकल लेन निर्माणका लागि 40 लाख रुपियाँ विनियोजन गरेको छ। फुटपाथ साइडबाट विभिन्न रङ संयोजन गरेर 4 फिट चौडाइमा लेन निर्माण गरिन लागेको हो। 6 महिनाभित्र साइकल लेन निर्माण पूरा हुने बताइएको छ।
हाम्रो साइकल स्ट्यान्ड भनेको हाम्रो सिम्पल 5 लाखको प्रोजेक्ट हो। साइकल स्ट्यान्ड त्यो हाम्रो 50% काम सकिसकेछ है। त्यो गत वर्षै एग्रिमेन्ट भएर हामीले भाद्र मसान्तसम्म सघाउने हाम्रो लक्ष्य लिएको छौँ साइकल स्ट्यान्डको। साइकल लेन हाम्रो 40 लाखको प्रोजेक्ट हो। 40 लाखमा हाम्रो टेन्डर बिड भएर आशय पत्र जारी भइसकेको छ।
साइकल यात्रुको सहजताका लागि निर्माण हुने लेनको कारण सवारी जाम नबढ्ने महानगरको विश्वास छ।
साइकल यात्रुको समस्यालाई मध्यनजर गर्दै ललितपुर महानगरपालिकाले छुट्टै साइकल लेन बनाउने तयारी थालेको छ। तर उपत्यकाका व्यस्त सडकमा यसको औचित्यता कति रहला भन्ने प्रश्न पनि त्यत्तिकै उब्जिएको छ। क्यामेरामा प्रमण डङ्गलका साथ कान्ति नेउपाने, ललितपुर।
जिल्ला मालपोत कार्यालय सल्यानमा अनलाइन प्रणालीबाट सेवा सुरु भए तापनि सेवाग्राही झनै मर्कामा परेका छन्। अनलाइन सिस्टमले छिटो छरितो हुनुपर्ने काम झनै लम्बिँदा सेवाग्राही मारमा परेका हुन्।
छत्रेश्वरी गाउँपालिकाका पूर्णबहादुर बस्नेत अंशबण्डाका लागि साउन 13 गते जिल्ला मालपोत कार्यालय सल्यान पुग्नुभयो। एक हप्तासम्म पनि बस्नेतको काम भएको छैन। सामान्यतया 1-2 दिनमा सम्पन्न हुने कामलाई अनलाइन प्रणालीबाट झनै ढिलो भएपछि कर्मचारीको दक्षतामाथि प्रश्न उठ्ने गरेको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 6 की कमला विकको समेत समस्या उस्तै छ।
बुवाहरूको चाहिँ अंशबन्डा थियो, त्यस कारणले आएको। 13 गते आएको हामी, अहिले चाहिँ आज 6-7 दिन भइसक्यो। बसा बस्छ ठपै छ, अब खै आज पनि होला जस्तो छैन।
कम्प्युटर चल्दैन भन्नुहुन्छ के, ढिला चल्छ भन्नुहुन्छ। खर्च त भयो, अस्ति पनि 3 जना आएको, आज 4 जना।
अनलाइन प्रणाली सुरु भए यता प्रभावकारी सेवा दिन नसकेको कर्मचारीहरूले स्वीकार गरेका छन्। छिटो छरितो सेवा दिने उद्देश्यले अनलाइन सेवा सुरु गरे पनि कार्यालयमा कार्यरत कर्मचारीहरूले पहिलो पटक सबै काम अनलाइनमा गर्नु परेकाले समस्या भएको बताएका छन्। अनलाइन सेवा सुरु भए पनि विषयगत शाखाका कर्मचारीले प्रणालीका बारेमा जानकारी नपाउँदा समस्या भएको हो।
यो अनलाइन सिस्टममा हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। अप्ठ्यारो कुन मानेमा भइरहेछ भन्दाखेरि जनशक्ति हामीसँग चाहिँ पर्याप्तै हो, तर राखेका नयाँ कर्मचारीहरू आउनु भएको छ, उहाँलाई चाहिँ थ्योरीको कुरा पनि त्यति थाहा भएन र थ्योरी थाहा भएको कर्मचारीहरूलाई चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ थाहा भएन, अनलाइन सिस्टमको बारेमा थाहा भएन।
मालपोत कार्यालयमा कार्यरत कर्मचारीहरूलाई अनलाइन प्रणालीका बारेमा दक्ष बनाई सेवा सुरु गर्नुपर्ने स्थानीयको माग छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विषादी परीक्षणबारे भारतीय दूतावासले पठाएको पत्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समयमा नदिएर गल्ती गरिएको स्वीकार गर्नुभएको छ। मन्त्री खनालले प्रधानमन्त्री ओलीले जेठ 21 गते विषादीबारे बोल्नु भएको, तर हामीले त्यसको 2 दिनपछि मात्रै भारतीय दूतावासले पत्र दिनु गल्ती भएको स्वीकार गर्नुभएको हो। आइतबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री खनालले प्रधानमन्त्री ओलीले बोल्नु अघि नै पत्र नदिएर आफू नेतृत्व लिएको मन्त्रालयले गल्ती गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भारतबाट कुनै दबाव नआएको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो।
रूपमा हाम्रो कुनै विवाद पनि छैन। बरु हाम्रो कमजोरी के भयो भने त्यो पत्र चाहिँ नि सम्माननीय प्रधानमन्त्रीले 21 गते बोल्नुभयो, त्यो पत्र 23 गते मात्रै उहाँको हातमा पारियो। हामीले हाम्रो कमजोरी यही हो। यो हाम्रो मन्त्रालयको अथवा सबै हामी निकायको कमजोरी हो।
बैठकमा समिति सदस्य दलबहादुर राणाले दुई मन्त्रालयबीच विषादी परीक्षणबारे भएको सार्वजनिक विवादले लज्जाबोध गराएको उल्लेख गर्दै त्यसबारे यथार्थ जानकारी गराउन मन्त्री खनाललाई सचेत गराउनुभयो।
झुक्क्याएको, ढाँटेको र त्यो क्रममा चाहिँ कृषि सचिव समेत, कृषि सचिव, त्यहाँ उद्योग सचिव, त्यसपछि प्रधानमन्त्री कार्यालयको सचिवहरूले फसायो भन्ने तहको कुरो आउँदाखेरि अब यो अलिकति लज्जास्पद विषय पनि भयो र के भएको रहेछ खास यसमा हाम्रो कृषि मन्त्रालय कहाँनिर फस्यो कि अथवा कृषि मन्त्रालयलाई कहाँ मुछिदियो कि यो अलिकति जान्नुपर्ने मन्त्रीज्यूले भनिदिनुहुन्छ कि भन्ने लागेको।
समितिका सदस्यहरूले सरकारले विषादी परीक्षणको कामलाई गम्भीरतापूर्वक नलिएको भन्दै आक्रोश पोखेका थिए।
सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 6 हर्साई माझखर्कमा मासिक श्राद्धको भोज खाँदा 18 जना बिरामी परेका छन्। स्थानीय डम्बर कुमारी दाहालको घरमा उहाँका स्वर्गीय श्रीमान देवनारायण दाहालको पुण्यतिथिमा पितृभोज खाँदा गाउँका 18 जना स्थानीय बिरामी परेका हुन्। बिरामीहरूको अहिले गाउँकै एक घरमा सामूहिक उपचार भइरहेको छ।
ठाउँमा उहाँहरूले खानुभएको यो फुड पोइजनको लक्षणहरू छ होइन। फुड पोइजन हो। पानीको मुहान हेर्दाखेरि सबै राम्रै छ, तैपनि यहाँको पानीलाई उमालेर खानु भन्ने सबैलाई भनिसकेको छु। अरू सबै राम्रै छ अहिले।
बिरामी भएकाहरूलाई रिङ्गटा लाग्ने, बान्ता हुने, झाडा पखाला लाग्ने, टाउको दुख्ने र पेट दुख्ने लगायतका लक्षण देखा परेको छ। दुधौली नगरपालिकाको सहयोगमा बिरामीहरूको उपचार भइरहेको छ। करिब 3 खर्ब लगानीमा चीनको Lhasa economic and technology development Zhong Jinfeng joint creation construction project development कम्पनीले झापाको दमकमा Nepal China friendship industrial park परियोजनाका लागि 64 अर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गरेपछि स्थानीयवासी उत्साहित भएका छन्। करिब 1 लाख जनाले प्रत्यक्ष रोजगार पाउने र आर्थिक कारोबार बढ्न सक्ने भन्दै दमकवासी खुसी भएका हुन्। यसैबीच झापामा बन्न लागेको औद्योगिक पार्क निर्माणस्थलका स्थानीयवासीलाई हामीले पार्क बन्दा कतिको खुसी हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
खोइ काम पाइन्छ अरे भन्छन्, अब के गर्छन् अब। तपाईँहरूले काम पाउनुहुन्छ, उद्योग आयो भने सबैले यहीँ गर्छ भन्छन्। पाइन्छ होला, अब त्यस्तो विश्वास लागिरहेको छ। अब सबैले भन्दाखेरि अब यहीँ नजिकै उद्योग आउँदाखेरि त पाइहाल्ला नि त।
हामीलाई जहाँसम्म अब पहिला औद्योगिक क्षेत्र आउँदा खुसी लागेको थियो होइन, खुसी लागेको थियो। अहिले अब सबै जान्छ भन्दाखेरि अलिकति हामीलाई मनमा शान्ति छैन भनौँ न। अब भर्सक औद्योगिक क्षेत्र आएर हामीलाई केही रकम दिएर केही गरेर नउठाइकन यहाँ राखिदिए हामीलाई झन् राम्रो।
पहिलेदेखि पनि के अरे सुकुम्बासीमै बिच धारमा बसेको छौँ। अब यो कारखानै बन्यो भने त अब उठ्नुपर्छ होला, कुन ठाउँमा जानुपर्ने हो, के गर्नुपर्ने हो त्यो थाहा छैन।
सुविधा त खै के हुन्छ भन्नु, अब यस राम्रै एक सोच्दाखेरि राम्रो पनि हुन्छ, एक सम्झिन नसोच्दा अब सोच्दाखेरि अब त्यहाँको उयोले गर्दा असर गर्छ त्यहाँ नजिक बस्ने मान्छेहरूलाई भन्ने। र।
साउन महिनाका लागि मत सर्वेक्षणको प्रश्न एक यस प्रकार रहेको छ। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTV space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौँ। एसएमएस मार्फत साउन महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा भदौ 1 गते सार्वजनिक गरिनेछ। उद्योगी व्यवसायीहरूले कर वृद्धि गरिएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। उद्योगीहरूले चालु आर्थिक वर्षबाट सरकारले कर एकैपटक 4 गुणा बढी हुने गरी वृद्धि गरेको उल्लेख गर्दै सरकारको आलोचना गरेका हुन्। आइतबारबाट ललितपुरमा सुरु भएको व्यवस्थापन गोष्ठीमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्थानीय तहमा समेत गरी दोहोरो करको मारमा पार्ने काम नगर्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
नजरअन्दाज गर्नुपर्छ। यस्तो पहिला जुन हामीले तिरिरहेको बानी छ, अहिले त डबल टेबल चौबल सुद्धा भएछ। स्थानीय करकोलाई पनि अलिकति सरकारबाट यसलाई पनि ध्यान दिनुपर्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोडले करमैत्री वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। अध्यक्ष मोडले व्यवसायीहरूलाई हतोत्साहित हुने गरी करको व्यवस्था नगर्न सरकारलाई सुझाव दिनुभयो।
अझ हामीले कसरी सुदृढ गर्न सकिन्छन् भनेर मेरो विचारले यसमा चाहिँ निर्देशनहरू र एउटा विश्वासको वातावरण, एउटा सम्मानजनक ट्याक्स पेयर भनेको एउटा सम्मानित व्यक्तित्व हो, त्यसले चाहिँ ट्याक्स पेयरलाई सम्मानजनक एउटा वातावरण चाहिँ दिनुपर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानले चर्को ब्याजदरका कारण मुलुकको उद्योग धन्दा फस्टाउने अवस्था नरहेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो 6.5% जुन अहिले कर काट्ने, सप्लाईमा कर काटेर भ्याटको कर सप्लाई काटेर दिने जुन चलन अहिले भर्खरै सुरु भएको छ, त्यो चाहिँ अति अविश्वसनीय चाहिँ भएको जस्तो हामीले फिल गरेका छौँ।
उपाध्यक्ष प्रधानले करको दायरा बढाउने कार्यमा भने महासंघले सरकारलाई सक्दो सहयोग गर्ने बताउनुभयो।
संघीय संसदको सार्वजनिक लेखा समितिले ठहर गरेको बेरुजु 3 महिनादेखि 6 महिनाभित्र असुल उपर गर्ने कानुनी व्यवस्था गर्न कंग्रेसले माग गरेको छ। कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले समितिले दिएको निर्देशन अनुसार बेरुजु फर्स्यौट नगर्नेमाथि कडा कानुनी कारवाहीको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। आइतबार संघीय संसदको अर्थ समितिमा पेश गरिएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको हो। छलफलमा नेता कार्कीले सबै बेरुजु महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा अनिवार्य रूपमा पेश गर्नुपर्ने प्रस्ताव अघि सार्नुभयो।
लेखा परीक्षकले आफ्नो कार्य सम्पादनको सन्दर्भमा अनुचित कार्य गरेमा वा बदनियतपूर्वक कार्य सम्पादन गरेको प्रमाणित भएमा प्रचलित कानुन बमोजिम कारबाही वा अभियोजन गर्न बाधा पुगेको मानिने छैन भन्ने थप गर्ने। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पेश हुनु अगाडिसम्म असुल फर्च्योट नभएका सबै बेरुजु महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा अनिवार्य रूपमा समावेश गर्नुपर्नेछ।
सदस्यहरूले अन्तिम लेखा परीक्षकले अनुचित कार्य गरेको प्रमाणित भएमा कडा कारवाहीको व्यवस्था गर्न पनि माग गरेका थिए। पूर्व युवरागी हिमानी शाहले प्राकृतिक विपत्ति परेकाहरूलाई सहयोग गर्न दैविक प्रकोप उद्धार कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। हिमानी ट्रस्टकी अध्यक्ष समेत रहनुभएकी पूर्व युवरागी शाहले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाढी, पहिरो र डुबान पीडितलाई तत्काल राहत उपलब्ध गराउन कोष स्थापना गर्न लागि बताउनुभयो।
यस्ता समयमा देशले वहोर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ।
हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत भूकम्प पीडित लगायतलाई राहत वितरण गर्दै आएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व विगतको तुलनामा क्रमिक रूपमा वृद्धि हुँदै गएको बताउनु भएको छ। आन्तरिक राजस्व विभागद्वारा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले 2 वर्ष यता राजस्व 20% वृद्धि भएको जानकारी गराउनुभयो।
किसिमको आर्थिक क्रियाकलापको विस्तार भइरहेको छ, त्यो आर्थिक क्रियाकलापको विस्तारलाई राजस्व प्रणालीले कुनै न कुनै रूपमा समेट्न सकेको छैन। कारण अनौपचारिक क्षेत्रका कारोबारहरू हुन्। म निजी क्षेत्रको साथीहरूलाई भन्छु, तपाईँहरूले व्यवस्थित ढङ्गले, पारदर्शी ढङ्गले, प्रतिस्पर्धी ढङ्गले जुन व्यवसाय गर्न खोजिरहनु भएको छ त्यसलाई अनौपचारिक क्षेत्रको कारोबारले काहीँ न काहीँ व्यवधान पुर्याएको छ।
अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई स्वच्छ बनाउन र लगानी जुटाउन सरकारले करमा जोड दिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले व्यापारीलाई करदेखि नडराउन आग्रह समेत गर्नुभयो।
व्यवसाय बीच होइन, सरकार र जनताको बीचमा मात्रै संवाद हुन्छ। यसमा व्यवसायले त विवरण राखिदिने हो। त्यो व्यवसायमा नाफा लिने र व्यवसायले आफ्नो कारोबार पारदर्शी गर्ने एउटा नागरिक व्यवसायीको जिम्मेवारी पनि भएको हुनाले त्यो हिसाब राख्ने र बिल बिजर काटिदिने काम व्यवसायीको हो। त्यति तपाईँहरूले गर्नै पर्छ।
खतिवड़ाले आफू अर्थमन्त्री भएपछि निर्यातमा अनुदान सुरुवात गरेको तर व्यवसायीले त्यसको दुरुपयोग गरेको बताउनुभयो। दुधको मूल्य बढाउनु पर्ने विषयमा चितवनका दुग्ध किसानहरूले सरकारवाला मन्त्रालयसँग छलफल गरेका छन्। नेपाललाई आवश्यक पर्ने दुध चितवन जिल्लाले नै उत्पादन गर्न सक्ने बताउँदै दुग्ध उत्पादक सहकारी संघ चितवनका सचिव किशोर बगालेले किसानलाई करमुक्त गर्नुपर्ने बताउनुभयो। छलफलमा दुग्ध उत्पादक सहकारी संघका केन्द्रीय सदस्य भागीरथ तिमल सिन्हाले किसानलाई अनुदान दिएर किसानहरूको संरक्षण गर्नु सरकारको दायित्व भएको बताउनुभयो।
अवस्था छ। त्यसै गरिकन दुध लगायतको चिजहरूमा र यो व्यावसायिक ढङ्गले जान खोजेका किसानहरूमा पनि एउटा पलायनको स्थिति भइसकेपछि कमसेकम यसलाई चाहिँ अलिकति संरक्षण गरेर लानुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो।
सरकारले किसानको संरक्षण नगरे किसानहरू पेसाबाट नै पलायन हुनुपर्ने अवस्थाको सिर्जना हुने दुग्ध किसानहरूको गुनासो छ। प्रक्रिया पूरा नगरी दुधको मूल्य वृद्धि गर्दा निर्णयबाट पछि हट्नुपर्ने अवस्थाको सिर्जना हुने भन्दै नीति बनाउन मन्त्रालयका सहसचिवले सुझाव दिएका छन्।
आफ्नो देशको व्यवसायी किसानलाई जोगाउनको लागि सरकारले विभिन्न किसिमको स्ट्रेटेजी हरेक कन्ट्रीले अपनाउँछ। यही नेपालले या इन्डियाले, इन्डियाको पनि हो, किन डिले हाम्रो अलैँची जान किन डिले हुन्छ या अरू चिज जान हाम्रो किन डिले हुन्छ भन्दा अब अहिलेकै यो विषादीका कुराहरू विभिन्न सुन्नुभयो होला।
नेपालमा वार्षिक 10% दुधको उत्पादन वृद्धि भइरहेको भए पनि केही व्यक्तिहरू दुध नपुगेको भन्दै आयात गर्न प्रयास भइरहेको छ। अब खेलकुद समाचार। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत ह्यान्डबल खेलको बन्द प्रशिक्षण पोखरामा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङले प्रशिक्षक द्वय अरुणलाल कर्ण र टेकबहादुर विश्वकर्मालाई बल हस्तान्तरण गरी बन्द प्रशिक्षणको शुभारम्भ गर्नुभएको हो। सदस्य गुरुङले खेलाडीहरूलाई शुभकामना दिँदै राष्ट्रिय गौरव बढाउन ह्यान्डबल खेलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। अब मौसम सम्बन्धी समाचार। आज देशभर मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानमा वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति भने देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले केही दिनभित्रै आफ्नो मन्त्रालयको कार्ययोजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। मन्त्री भएपछि पहिलो पटक अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सहभागी हुनुभएका भट्टराईले छिटै कार्ययोजना सार्वजनिक गर्ने बताउनु भएको हो। उद्योगी व्यवसायीहरूले कर वृद्धि गरिएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। उद्योगीहरूले चालु आर्थिक वर्षबाट सरकारले कर एकैपटक 4 गुणा बढी हुने गरी वृद्धि गरेको उल्लेख गर्दै सरकारको आलोचना गरेका हुन्। आगामी भदौ अन्तिम साता काठमाडौँमा पूर्वाधार सम्मेलन हुने भएको छ। गुणस्तरीय पूर्वाधार विकासमा सरकार एवं नीति निर्माताको ध्यान खिच्ने र लगानीकर्तालाई आकर्षित गर्न सम्मेलन केन्द्रित हुनेछ। अमेरिकामा बितेको 24 घण्टामा दुई बेग्ला बेग्लै स्थानमा भएका गोलीकाण्डमा मृत्यु हुनेको संख्या 29 पुगेको छ। मेक्सिकोसँग सीमा जोडिएको टेक्सस राज्यको एल पासोमा 20 जनाको मृत्यु भएको हो भने ओहायो राज्यको डेटनमा अन्धाधुन गोली चल्दा 9 जनाको मृत्यु भएको हो।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीको अनुगमन गर्न संसदीय उपसमिति गठन गरिएको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको आज सिंहदरबारमा बसेको बैठकले राष्ट्रको इज्जतसँग जोडिएको खेलकुद प्रतियोगिता सफल बनाउने गरी सरकारलाई आवश्यक निर्देशन दिन 5 सदस्यीय उपसमिति गठन गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।